ल ल ल देख्नुभयो?
हेलो।
हेलो।
हेलो सर, हजुर त्यो स्नेक रेस्क्यु टिम हो र?
हजुर।
हो?
हो।
सुन्नु न, त्यो तपाईँहरू कतादेखि, तुलसीपुरदेखि हो?
हजुर।
सर हेर्नु न, राति 2 बजे चाहिँ हाम्रो घरमा त्यो सर्प आएको थियो, अहिलेसम्म यहीँ छ। के गर्ने होला त सर? हजुरहरू भ्याउनुहुन्छ आउन?
कुन कहाँनिर हो?
दुधराज सर।
दुधराज?
हजुर।
कहाँनिर केसमा छ?
भान्सा कोठामा छ सर, राति 2 बजीदेखि हो कि।
देखिरहेको छ अहिले?
देखिरहेको छ, यो त्यो पुरै कोठाभरि घुमिरहेको छ, यति ठुलो छ क्या।
ठुलो छ?
ठुलो त होइन कि, ठुलै छ।
फोटो खिच्नु भएको?
फोटो कसरी खिच्नु के सर?
दुधराज कहाँनिर हो?
दुधराज त्यो के अरे फ्याक्ट्री जाने बाटोनिर।
दुधराज फ्याक्ट्रीतिर हो?
हजुर।
फ्याक्ट्रीदेखि कति माथितिर हो?
त्यति माथि होइन, ठ्याक्क जाने बाटोनिर।
बाटेनेरि छ तपाईँको घर?
हजुर।
ए ल, म 10 मिनटमा आइहालेँ है त।
ए ल हुन्छ।
ठुलै छ। सुत्ने कोठामा भन्नुभयो कि भान्से कोठामा? यो कोठामा? ए नाइ ठिक छ। खै कहाँनिर छ? ल मट्टी तेलहरू त टन्नै हाल्नु भएको रहेछ त। ओके, कोब्रा रहेछ। Can see this? Cobra सर्प दामी साइजको छ, एडल्ट साइजको।
2 बजीदेखि सुतेको छैनौँ सर, थाहा पाइदियो भए त तपाईँले फोन गर्ने थिएँ म अहिले पनि
म पनि यहाँ तुलसीपुर आएको थिएँ, त्यो आफन्तीकोमा सामान केही पनि ल्याएन कि म पनि। मलाई ऊ दिनुहोस् न बोरा, यसलाई अहिले रेस्क्यु गरिसकेपछि राख्ने एउटा बोरा दिनुहोस् त। नच्यात्तेको बोरा दिनलाई फेरि। नच्यात्तेको अनि एउटा डोडी पनि दिनुहोस्।
बाबु के गर्नु त बाबु, केही ल्याउनु भएको छैन त
भने नि म आफन्तीकोमा आएको थिएँ तुलसीपुर, अनि आफन्तीकोमा आइसकेपछि अब उहाँले फोन गर्नुभयो, त्यहाँ तुलसीपुरको पनि प्रभात भण्डारी रेस्क्युर हुनुहुन्छ क्या सर्प उ गर्ने।
बाबु, के हेलसार नगर्नु
फोन गरेँ, फोन उठाउनु भएन, 2-3 पल्ट कल गरेँ, अनि त्यस पछाडि चाहिँ फोन नउठाइसकेपछि चाहिँ अनि म यतातिर निस्केको।
मोबाइलले त्यस्तो साफ
अनि
त्यही उसमा त्यो सुरुवाल गोजी होला
उसलाई अर्को बसन्त समथिङ हुनुहुन्छ, उहाँलाई नि फोन गरेको थिएँ मैले,
उहाँ
मेरो उसमा ज्याकेट गोजी
फोन स्विच अफ छ उहाँको फेरि।
बसन्त सुवेदीको फोन स्विच अफ छ, उहाँको चाहिँ अलि टाढो पर्छ, घोराइ छ होइन। म फेरि ठ्याक्क
कल गरेको थिएँ त्यो रुटिनलाई, अनि यस्तो यस्तो भयो छ, नम्बर पठाइदियो भनेको थिएँ, पठाइदिएको थिएँ, नम्बर स्विच अफ रहेछ क्या।
मम्मीले 500 भन्छ तिनीहरूले 500 भनेर नि, 600 600 650।
ए केही गर्दा स्विच अफ होला। म पनि ठ्याक्क म घर चाहिँ हापुरे हो, म ठ्याक्क फेरि संयोगवश तुलसीपुर आउनु ठ्याक्क आफन्तीलाई भेट्न आएको थिएँ, फेरि सजिलो हो, नत्र हापुरेबाट आउनु त अलिक गाह्रो हुन्थ्यो। यहीँबाट भएपछि दुधरास भनेपछि चाहिँ म आइहालेँ।
तर तर भन्ने हुन्छ कि ऊ कहाँ कहाँ छोप्या भन्ने हुन्छ। अब फोन गर्नु त मैले कहिले सोच्छु, फोन गरेर त्यहाँको मान्छे यहाँ आएछ, एकैचोटि मोबाइलले आवाज आउँछ मोबाइल।
यता एमलाल भन्नेको त यता नारायणपुरतिर मैले हेरिराखेको हुन्छु कि बाबु, कस्तो फेमस है, तर यहाँ दाङमा चाहिँ हेरेको थिइनँ बाबुलाई।
मैले दागमा देखाएको थिइनँ, अन्ततिर कत्रा कत्रा साप छ त्यहाँ देखाएको थिएँ। दाग त्यो देखिन्छ त।
ए मेरो भगवान् बाबु, मेरो भगवान् बाबु, आज त
अब आज देख्नुहुन्छ अब लाइभ। ल
चार्जर लाग्छ
हामी बुढाबुढी त यहाँ भान्सामा सुतेको थियौँ मेरो बाबु, झ्यालमा जाली लगाएर हामी खुल्लै गरेर सुत्छौँ भाउजू। मुसुरी थापेको थिएँ माथि, त्यो मुसुरीमा गएछ यो छ्यात्त भएछ।
ल, हाम्रो घरमा पसिरहन्छ बेला बेला।
अनि 2 बजीको निन्दा कति गहिरो हुन्छ। अनि बदल त मलाई त यो मान्छे कसरी घुर्या रहेछ भनेर भन्नुभएको थियो, मैले केही थाहा पाएन कि। पछि पो स्या स्या गरेर त्यो 2 बजी त्यत्रो गहिरो निन्दामा पुगेको मान्छेले बिउजाउने कतिसम्म स्या स्या गर्यो होला कि यो।
ए
अनि होइन के स्या स्या गर्छ भनेर जरा जुरुक उठ्यो, टर्च बालेर हेर्दा त माथि त यहाँ माथि त बाबु पुरा यसरी फन्किएको के भाउजू।
त्यो भैयालाई अहिले कुरा गर्दा गर्दै
ल ल ढोका खोल त ढोका खोल भन्ने बद्दा फेरि डरले पुनः मलाई पो चाची त भनेर कराएको। अनि त ढोका फ्यात्त खोलिहालेँ, बत्ती बाल त भनेर भन्नुभयो, बत्ती बाल्यौँ, भाग्छ कि भनेर भनेको भाउजू, कहाँ भाग्थ्यो के यो त 2 बजी पो त आँखा चिम गरेको छैन माथि त।
भागिन्छ कि फेरि झ्यालबाट देखिन्छ त्यहाँबाट हेर्छु।
अँ झ्यालबत्ती देखिन्छ, ऊ छैन नि त भाउजू अहिले।
पाल परेन नि
बाबु हेर्नु त्यो छोरा
यहाँ, यस्तो पाल परे अलि अलि पाल्न पऱ्यो
यो पनि पल परेको
मुसा खान आउँछ, मुसा खान आउँछ उसले मुसा।
बाबु फेरि अर्को धमिला कि के भन्छन्, हामी यालमा भन्छौँ, यालमा हाम्रो खाम भाषा गर्नेले कि एल्मा भन्छन्, यहाँतिर धमिला भन्ने रहेछन्। त्यो फेरि भाउजू मान्छे हेर्दा त्यो पत्तासहरू भाङ्गेको यो त लड्न आउँछ त भाउजू, अनि यस्तो गर्छ त, अनि यस्तो यस्तो गर्छ त भाउजू।
धमी लाग्यो त्यो ढिलो हिँड्ने त यो त अर्को होला त।
फ्या
ख्याम भाषामा धमिलालाई यालमा भन्नुभयो, यो फेटारे सर्पलाई के भन्नुहुन्छ?
गमगुल।
गमगुल, गमगुल भन्नुहुन्छ।
गम भनेको माटो हो, माटोभित्र सर्प गमगुल भन्छौँ कि।
ए गम भने माटो, माटोभित्रको सर्प, यो चाहिँ माटोभित्र बस्छ।
कहाँ कस्तो मोबाइल मोबाइल
गमगुल भन्छौँ कि हामी, गमगुल।
ए यो सर्प चाहिँ माटोभित्र बस्छ भन्नुहुन्छ। गम गुल भने चाहिँ सर्प
गमगुल। हाम्रो भाषा मगर भाषामा गुल भनेको सर्प, अनि गमगुल भनेको, गम भनेको फेरि माटो हो कि, गमगुल भन्छौँ यसलाई।
मगर भाषामा।
गमगुल
माटो मुनि सापने।
अनि उसलाई फेरि यालमा भन्छौँ, यालमा उसलाई।
यो घर चाहिँ कसको? हजुरकै भन्नुभयो?
के बाबु हाम्रो
फुलालाई हाल्मा
मलाई कल गरेको चाहिँ हजुरले, हजुरको पनि?
यालमा भन्छ।
यहाँ छोरी
ए उहाँको चाहिँ छोरी। ल ठिक छ ठिक छ। अनि यहाँ सुतेको चाहिँ को को हुनुहुन्थ्यो राति?
बुढाबुढी के बाबु
ए बुढा चाहिँ कहाँ?
डेरी जानु भएको छ भन्छु
ए ठिक छ ठिक छ।
त्यसलाई
बुढा र तपाईँ सुतेको निद खराब गरिदियो
बाबु के को निद खराब हुनुहुन्छ, भगवान्ले हामीले बचायो भन्नु न।
2 बजी।
किन्नेहरू दुःख लाग्छु।
माथि मुसाले मसुरी थापेको अझ
सुन्नुहोस्, मैले त भने नि कोठामा जाने बित्तिकै तपाईँहरूले मट्टीतेल हाल्नु भएको थियो। कोठामा आइसकेपछि हाल्ने नि कि पहिले ढोकाबाट, अब कहाँबाट गयो त्यो होइन, जाने यस्तो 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 यहाँ प्वालहरू छ, या त यहाँ उसले माटोले टालिदिनु होला होइन।
यतैबाट
अनि यतातिर जाँदा जाँदा पनि तपाईँले पहिले चाहिँ यहाँ मट्टीतेल हाल्नु होला। बाँकी झुलको त प्रयोग गर्नुभएको छ, खुसी लाग्यो। मच्छरको लागि मात्रै होइन कि सबैको लागि झुल चाहिँ एकदम बेस्ट हुन्छ है त।
भित्र छ कि दाइ? भित्र गएको
होइन मैले देखिसकेँ, त्यहीँ छ, अनि त्यहीँ छ, मैले देखिसकेँ।
तपाईँ कहाँनिर छ कि?
ऊ दिनुहोस् मलाई अब डोरी। यो त ठिक छ नि?
खोइ त बाबु हेर्नुहोस् त,
लाग्छ डर? लाग्छ लाग्दैन? मेरो म मोबाइल दिन्छु, त्यहाँ नडराएर त्यहाँ उताबाट ट्याक्क मान्छे आउने गरी एउटा भिडियो गराइदिने, एउटा सम्झनाको भिडियो।
जान्छ।
केही हुन्न, मान्छेतिर आउँदैन। म भइसकेपछि अब त्यतातिर आउनु दिने कुरो भएन, म दिँदै दिँदैन। ट्याक्क लाएर मजासँग बसेर ट्याक्क भिडियो गराउने, कसले सक्छ ल?
त्यो सके यसले सक्छ राम्रो बनाउँछ।
हेलचाल नगर्नु न छोरा, त्यहाँ हातमा पन्जा पनि छैन, त्यस्तो खाली हात त्यस्तो नगर्नु बाबु, मलाई यस्तो डर लाग्छ बाबु।
फेरि अब तपाईँ नडराउनुहोस् के।
पुरा टाउको खुल्लाएर यत्रो गरेर कस्तो गरेको थियो बाबु राति।
ल सकिन्छ नि, ल जाऊँ ल। एउटा सानसानो के लट्ठी यस्तो केही दिनुहोस् त मलाई।
भिडियो मजाले गर्नु न बाबु। मेरो बाबु
के डर नडर।
ए
त्यो भए पनि चल्छ ल काम अहिलेलाई।
बत्ती बत्ती देखिन्छ के यता साथेर
तल खुट्टामा होला कि
पुच्छर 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 तान्न लाग्छ हेर्न सा हेर अब भिडियो बनाएको
यत्तिकै देखाऊ है भिडियो।
कोब्रा रहेछ।
आऊ आऊ यता आऊ आऊ आऊ, अलि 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 नजिक आएर देखाउ त, अलि नजिक तिमीलाई आन्न के।
नजिक आएर बाबु आमामामा ए बाबा, ए मेरो भगवान्,
देख्नुभयो?
फोटो नि भिडियोलाई बाबु के त्यस्तो गरिरहेछ त्यस्तो नगर्नु न बाबु,
ल देख्नुभयो?
ए त्यस्तो हेलचाल नगर्नु न।
त्यहाँ हेर्नुहोस् भने मात्रै तपाईँलाई
ए मेरो बा कहाँबाट आयो त यो राक्षस? कस्तो गराउँछ नि,
देख्नुभयो?
कहाँ गयो त नानी मेरो भिडियो?
ल यो सर्प देखिने बित्तिकै मट्टी तेल यताउता हाल्न नजाने। ए बाबु भाइ यताबाट गराइदियो, यहाँ आउँछु। सर्प सिरियस
आमा, ए आमा,
अलि नजिक आउँदासम्म पनि फरक पर्दैन, म छु त यहाँ।
नै बाबु नै
कल्पना
हेर्नुहोस् हेर्नुहोस् आएर। ल
बाबु भयो के?
ल ल राम्रोसँग उठ्यो ल। अब गराउनुहोस् ल नागदेवताको ट्याक्क भिडियो। ल
नाग देउता त्यहाँ छोयो भने मान्छे चाल बनाउन अनि
ल ल ल गराउनुहोस् त, गराउनुहोस्।
के गरेको छ कि गराउने गर्दा नडराउने, कहाँ गर्दा नडराएकै यहाँ हेर्न आऊ आऊ कि यहाँ के हुन्न कि यहाँ
होइन कस्तो लाइट पऱ्यो भने ऊ हुने चाहिँ आँखामा कसो गर्छ ऊ यो त खेल खेल्न लाग्यो।
हेर्न आऊ न यहाँ कसो गर्छ। अघि भित्रबाट छोप्नु यहाँ फोन गरेर बोलाइदिनु।
देख्नुभयो?
बाबु लोग्नु के भयो होला?
ऊ त्यहाँबाट हेर्नुहोस् क्या ल, भिडियो गराए पनि ल मलाई यतातिर हेरिरहेछ, गराउनुहोस्।
आइज
अब म जान्छु, अब लगेर म बस्दिनँ म धेरै यहाँ, आफन्तीकोमा आएको यहाँ भेटघाट गर्नु छ ल छिटो।
मुसलले यसलाई चोट लगाइदिएछ क्या।
टिकटकमा बनाइदिए क्या, टिकटकबाट।
मुसेरले चोट लागेछ क्या। अब कतला फेर्ने पनि बाहा बिचरा कमजोर कमजोर छ, यी उठ्नै सक्दैन राम्रोसँग। यी यता ढल्यो यता ढल्यो उतैतिर ढल्छ बिचरा। तपाईँले मट्टी तेलरी धेरै खनाइदिनु भएछ क्या,
अनि नखनाउला नि त डरले
तिहार लाट्या छ क्या नि, तिहार लाट्या छ क्या,
हेर त बिचरा कति कमजोर भएछ।
भाग्छ कि भनेर खनाइदिएको नि हामीले अलिअलि।
क्या टिकटकबाट अलि नजिक गरेर, अलि नजिक जाके के गर्दैन अरे
ए बाबु लग्नु के भयो
त्यहाँ मान्छेलाई देखाइदियो, बसेर बसेर गएर मान्छेलाई देखाइदियो।
पुग्यो सबैलाई? म हालिदिउँ अब, हालिदिउँ
बाबु, भयो कि भयो होला लग्नु।
हालिदिउँ है अब है।
मेरो भाउजू कहाँबाट आइछ कि राक्षस? अब भित्र गएर लथीले हानौँ पनि, बसेर लथीले हानौँ।
डोटी डोटी दिनु भएन त मलाई त।
डोरी बाबु
तपाईँ।
भएछ कि
डोटी
नानी पकाउनुहोस् है आन्टी, तपाईँले भिडियो
डोटी अब उबान्ने डोटी दिनुहोस् मलाई।
बाबु?
आज हाम्रो घरको छिमेकी नानीको घरमा साँप पसेर राति 2 बजीतिर यहाँ तुलसीपुरबाट फोन गरेर बोलाएर छोपेर थैलामा लैजान लाग्नु भएको छ।
बसेर बसेर गर बसेर। मान्छे चाहिँ म फेरि हापुरेको, फेरि बाबै गाउँपालिका।
हापुरेको मान्छे आउनु भएको छ आज बिहान बिहानै बिचरा
होइन पर्दैन, आफै जान्छ,
ए बाबु यो मती तेल हालेपछि मर्छ यो,
मर्दैन, झन् असर गर्छ उसलाई, झन् टोक्न आउँछ।
बाँच्छ।
त्यस्तो हाल्ने काम नगर्नु होला मट्टी तेलहरू।
अनि नगरेर कहाँ हेरिराख्ने हो त यसलाई? अनि
अनि मट्टी तेल हेर्न हालेपछि त तपाईँले हामीलाई यहाँ छोप्न आउँदा पनि हामीलाई जिस्केर टोक्यो भनेपछि आत्तिएर उसले, अनि त्यस्तो त हाल्ने कामै नगर्नु होला।
हो र
अब त्यो नभागे पो नहाल्ने, अब भाग्छ भन्ने हुन्छ, डर लाग्यो हुन्छ आफूलाई,
भाग्छ के भनेर भनेको। अब डोरी कहाँ जान्छ फेरि यहाँ?
अब यतिको ल्याउँदा त डराउनुहुन्न।
बाबु भयो कि होला
ल डोडी
बाबु? यो मती तेलले कहिले पनि मर्दैन यो।
भाग्छ टुक्रा पर्छ भन्छ नि, भाग्छ।
नानी उ त्यो डोरी देऊ न त्यो।
डोडी दिनुहोस्, डोडी।
यो यसले बाँध्छ।
होइन तेल त फुस्किन्छ, गरिरह है, बन्द नगर, बसेर गर के।
ए आमा, ए बाबु यसलाई के गर्ने त अब?
यसलाई अब जङ्गल लगेर छोडिदिनु, उसको घर कहाँ हो त्यहीँ छोडिदिने।
अनि यो मान्छे काल गराउने त यसलाई त मरेर फाले पनि हुन्छ।
तपाईँले यस्तो भन्यो भने त म त आउने नै थिइनँ, म त यहाँ गर्न मारिदिनु।
ए मेरो बाबु हामीलाई भगवान्ले बचाएको कि यो सुतेको बेलामा
कसैले बचाएन, यसैले आफैले बचायो।
अबि सिउ गर्छ अझ।
त्यो भने तर्स्या हो क्या। हेर्नु, जस्तो तपाईँ केही नयाँ चिज, केही अलि डरलाग्दो चिज देख्नुभयो भने चाहिँ डराउनु चाहिँ डराउनु न, अलि यताबाट गराइदिनु सबै देखिने, डराउनु चाहिँ डराउनु हुँदैन। हो त्यस्तै ऊ पनि मुसरी छट्क्यो, मुसरी छट्केपछि के रहेछ त्यस्तो, अनि मलाई मार्न आएको भनेर उसले पनि आफ्नो आत्मरक्षाको लागि चाहिँ मेरो छेउरीपट्टि ना भनेर स्वाँ गरे हो, टोक्न आएको होइन नि त, टोक्ने भए त आइहाल्थ्यो के अरे टोक्न। अनि अन्जानमा हुने तपाईँको सर्पदंश भनिसकेपछि हेर्नुहोस्, सर्पले टोक्ने भनेर टोक्ने होइन के, न मान्छे
त्यसलाई उ गऱ्यो भने चोट लाग्यो भने कहीँ केही भयो भने टोक्छ भन्छ भन त, हामीलाई त डर लाग्यो नि त।
न मान्छे सर्पको आहारा।
के रे मसुरा थापेको?
यस्तै काला एकाला पसेको थियो हाम्रो घरमा नि,
ए बाबु मसुरा थापेको अनि माथि च्यात्त गरेछ, यसलाई चोट लागेछ दाइ। अनि त्यो 2 बजीको कति लामो निन्द्रा हुन्छ, कति गहिरो निन्द्रा हुन्छ, त्यतिखेर सुवा सुवा गरेर त पुरा यो घरै थर्का रहेछ। अनि बुढोले फेरि किन यसरी सुत्या रहेछ त यो भनेको, म त अर्कै खुवा खुवा गरेर निदाएको अरे।
त्यो नडर मान्ने भस्मी मुटु ठुलो हो क्या।
अनि टर्च लाएर माथि हेर्ने बेला त यो त पुरा यसरी फन्केको कि यसरी फिन्केको।
कोही
अनि त ल ल ल यहाँ त सर्पमा आछ भनेर भन्नुभयो। अनि बत्ती बालेर हेरे त ए मेरो भगवान् के हेर्नु छ।
भागिन्छ कि फेरि यतिखेरसम्म भाग्यो भए त गाँड पुरानो हुन्छ।
अनि भाग्छ कि भनेर भाउजू हामीले त पुरा उगरा छौँ,
मट्टी तेल हालिदिनु भयो,
साप युट्युबमा त
मती तेल फालिदिया हम।
धेरै हालिदिनु भयो।
देखाएको थियौँ, टिकटकमा त देखाएको थियौँ, वास्तविक आज
ल ल धन्यवाद त सबैले।
ए मेरो बाबु धन्यवाद छ, तर यस्तो खाली खाली यस्तो नगर्नु टोक्ला।
ल भाइ तिमीलाई पनि धेरै धेरै धन्यवाद। ल यो घर चाहिँ हजुरको नि, हजुरको शुभ नाम चाहिँ?
अँ म के होला नभनौँ।
होइन होइन भन्नु पर्दैन, हामीले रेकर्ड मात्रै राख्ने हो के।
भन्नु न। क्या
अँ के सीता रोका हो के बाबु?
सीता रोका, यो चाहिँ लोकेसन चाहिँ
अँ दुधराज के
दुधराज,
दुधरास,
दुधराज फ्याक्ट्रीको आसपासमा।
तुलसीपुर 18 दुधराज सोना कम्पनी।
तुलसीपुर 18 दुधरास नि। ल तपाईँले अघि नै मार्ने भन्नुभयो नि, यो मार्ने होइन, हामीले यो हामी यही सम्बन्धी पढ्छौँ, यही सम्बन्धी बचाउने भन्छौँ होइन, हामी विद्यार्थी हो।
हो कि? अँ ए हो नि
मैले प्राणीशास्त्र पढ्छु, कोही यहाँ यस्तै फरेस्ट्री पढ्नुहुन्छ, कोही वन विज्ञान पढ्नुहुन्छ होइन।
भयो बाबु, यो त मान्छे भेटेपछि यसले राख्छ त हामीलाई।
तपाईँले अब हामी यत्रो दुःख गर्न आइसकेर हामी हेर्नुहोस् त, हामी त्यहाँबाट आउँदाखेरि हाम्रो समय गइरहेको हुन्छ, अब लगानी भइरहेको हुन्छ भने चाहिँ तपाईँले यहाँ आएर ल फ्याट्ट मारिदिने यताउता गरिदिने भन्यो त हामीलाई पनि त नराम्रो लाग्छ नि त।
के हो
यसको प्राकृतिक महत्त्व थुप्रै छ हेर्नुहोस्।
हो र,
अनि हामीले त्यही बुझेर चाहिँ ल यिनलाई बचाउनु पर्छ, यस्तो निर्जीव अनि बेजुबान जीवलाई चाहिँ बचाउने भनेर चाहिँ हामी लाग्ने। अनि तपाईँले चाहिँ यस्ता अनि काल खाने यस्तालाई त मार्ने भन्नुभयो भने त हामीले यत्रो मिहिनेत नै, अब सर्प हामीले एक्लै दुई, अब दाङमा हामी 3-4 जना छौँ, त्यतिले मात्रै बचाएर हुन्छ त, सकिन्छ त?
हो त नि।
फाइदा हामी 3-4 जनाले मात्रै हुने हो।
किन बचाउनु पर्यो त यो मान्छे मार्नेलाई? यसले पनि खाएको त यसले
यसले मान्छे मार्ने, सुन्नुहोस्, यसलाई नबचाउने चाहिँ जो यसलाई खाने र यसले खाने जो आहारा हुन्छ नि, खाद्य श्रृङ्खला भनेर त थाहा हुनु भएको नि।
थाहा नै बाबु
खाद्य श्रृङ्खला भने घाँसलाई फटेङ्ग्राले खान्छ, फटेङ्ग्रालाई भ्यागुताले खान्छ, भ्यागुतालाई सर्पले खान्छ, सर्पलाई चिलबाजले खान्छ, फेरि त्यो चिलबाज मरेपछि फेरि जमिनमा गएर माटो उर्वर हुन्छ नि। हो त्यस्तै अब सर्प मार्यो भने चाहिँ भ्यागुताहरूको मुसाहरूको पपुलेसन बढ्यो कि नै, जनसङ्ख्या। यहाँ के खान आएको थियो, मुसरी छट्क्या भन्नुभयो, तपाईँका घरमा मुसाहरू छ भन्नुभयो होइन। हो त्यो मुसाहरू छ भनेपछि चाहिँ अब बिरालोले पाल्नु, बिरालो नि पाल्नु भएन।
छ कि
ल बिरालो पाल्यो भने बाहिरको मुसा मात्रै खाने हो नि त, दुलाभित्रै छिरेर खाने भने त मुसा मात्रै, सर्प मात्रै हो नि त। ल उतातिर उभिनुहोस्, म सबैलाई भनिदिन्छु। ल
ए भयो के बाबु, त्यो सर्पको बारेमा
बालीनाली नष्ट गरिदिन्छ नि। हो त्यो बालीनाली खानलाई, त्यो बालीनाली नष्ट नहोस् अनि सबै बचाउनको लागि चाहिँ सर्प महत्त्वपूर्ण हुन्छ हेर्नुहोस्। अनि सर्पको विषबाट पनि धेरै औषधिहरू पनि बन्छ हेर्नुहोस्। तपाईँहरू हस्पिटल गएको बेला कहिले दाँत फाल्नुहुन्छ, कहिले बिरामी हुनुहुन्छ, त्यति हाड यो यत्तिकै नर्मली सुई लगाउन सक्नुहुन्छ र सक्नुहुन्न, त्यति बेला पेन किलरहरू लगाइन्छ नि त, औषधिहरू त्यो मासु मार्नेहरू लगाइन्छ नि। हो तिनी तिनी औषधिहरू, थुप्रै औषधिहरू चाहिँ सर्पको विषबाट बनाउँछ। यस्तै विषालु सर्पबाट बनाउँछ। अघि नै तपाईँले धामन सर्प भन्नुभयो नि, त्यसमा विष हुँदैन, पानी सर्पहरूमा विष हुँदैन, त्यसबाट चाहिँ विष बनाउँदैन, तर यिनीबाट चाहिँ त्यो विष निकालेर चाहिँ त्यस्तो औषधिहरू बनाउँछ हेर्नुहोस्। अनि हाम्रो धर्मग्रन्थमा कति धेरै महत्त्व छ सर्पको। हामीले नाग पूजा, नाग पञ्चमी भनेर पुज्छौँ कि पुज्दैनौँ? अनि अब नागै छैन भने चाहिँ अब अरू नाग पञ्चमीमा चाहिँ भित्तामा छाती ठोकेर त्यो पोस्टर टाँस्ने, नाग देवता रक्षा गर भन्ने, अरू बेला चाहिँ मजासँग घरमा आबोला मोटी तेलले रक्षा गर्ने, लामो लट्ठीले रक्षा गर्ने आफूले, त्यो त भएन नि त। हो त्यही भएर चाहिँ धार्मिक महत्त्वले, वातावरणीय महत्त्वले, हाम्रो औषधिजन्य सबै महत्त्वले गर्दाखेरि चाहिँ के हुने भयो, खाद्य श्रृङ्खलाको महत्त्वले सबै यसको महत्त्व धेरै भएर चाहिँ हामीले बुझेर पढेर चाहिँ बचाउने भन्छौँ हामीले यसलाई। तपाईँले हो अब तपाईँले जस्तो मैले यहाँ कतिजना हुनुहुन्छ, यहाँ 1 2 3 4 5 6 जना हुनुहुन्छ। 6 जनालाई मैले अहिले भनेर बुझाएँ जस्तो अब हामी त अब स्कुलमा पढ्यौँ, कलेजमा पढ्यौँ, अब तपाईँहरूले यो कुरा बुझिसकेपछि अरूलाई पनि मार्न दिने होइन के, सकभर भगाउन खोज्ने प्रयास गर्ने हो। अविषालु भएपछि चाहिँ नडराउने, भगाउन दिने। विषालु भएपछि अब हामीलाई फोन गरेपछि अब भन्नुभयो नि, उहाँले बसन्त सरलाई फोन गर्नुभयो, बसन्त सरको मोबाइल स्विच अफ भयो, प्रभात भण्डारीलाई फोन गर्नुभयो, फोन उठेन, मलाई फोन गर्नुभयो, संयोग बस्दैमा ठ्याक्क तुलसीपुर आफन्तीकोमा आएको थिएँ, अनि म सर र यहाँ रेस्क्यु गर्न आएँ होइन। मैले पनि प्रभातजीलाई फोन गरेँ, उहाँले उठाउनु भएन, उहाँको पनि कतै व्यस्त हुनुहुन्थ्यो होला। हो त्यस्तै चाहिँ जसले भ्यायो हामी नजिक भएसम्म चाहिँ आउँछौँ भने चाहिँ हामीले यत्रो दुःख मेहनत गरिरहेको छौँ भने चाहिँ तपाईँले त मार्ने त भन्ने होइन नि त। अब त मार्ने भन्ने नै होइन, अब यत्रो महत्त्व बुझिसकेपछि होइन र। ल त्यही गर्ने होइन, डर राख्छ
बाबु डराएर होला, यो बचाउनु त पर्छ होला, तर हामीलाई ठुङ्यो भनेपछि अनि बस्ने कसरी त हामी?
हो। अर्को सही कुरा पनि गर्नुभयो फेरि, ल अहिलेसम्म त गलतै गरिरहनु भएको थियो। ल अहिले चाहिँ ल सुन्नुहोस्, ठुङ्ने बित्तिकै ल एकदम सही, ल सुन्नुहोस्, ठुङ्ने बित्तिकै सर्पले दायाँ बायाँ धामी झाँक्री कहाँ नगएर सिधा गाडी हुन्छ, एम्बुलेन्स नजिकै छ भने चाहिँ एम्बुलेन्समा, नत्र बाइक छ भने चाहिँ बाइकमा चरप्प बसेर पछाडि एउटालाई बसाएर समात्न पठाएर हस्पिटल, घोराइ नजिक पर्छ भने चाहिँ घोराइ प्रादेशिकमा जाने, तुलसीपुर नजिक पर्छ भने चाहिँ राप्ती अञ्चल अस्पतालमा जाने।
अनि यस्तालाई के गर्ने हो त? अनि यो ठुङ्यो भने हामीलाई राख्छ
अनि जो पाए त्यही क्लिनिकहरूमा पाउँदैन यसको औषधि, यो एन्टिभेनम हुन्छ प्रति विषहरू, त्यो चाहिँ जहाँ पाए त्यही पाउँदैन। अनि तपाईँ सरकारी हस्पिटलमा जानुभयो भने चाहिँ औषधि पनि फ्रीमा गरिदिन्छ, औषधिको चार्ज लाग्दैन, लग्ने भने त्यो बेड चार्जहरूको लाग्छ। औषधि तपाईँको सानो यो भाइल पाउँछ, त्यसलाई एउटै भाइललाई त तपाईँको 7-8 हजार 10-12 हजार पर्न सक्छ, बुझ्नुभयो। त्यस्तो भाइल चाहिँ तपाईँको एकजनालाई अब कति विष कति छोडेको छ सर्पले भन्नेमा भर पर्छ। नर्मल्ली तपाईँको 10 भाइल चरायो भने पनि 1-1.5 लाख रुपियाँ खर्च लाग्छ, त्यो चाहिँ सरकारले तिर्दिन्छ हेर्नुहोस्, त्यसको पैसा लाग्दैन। तपाईँलाई पैसा लाग्ने भनेको बेड चार्जको मात्रै हो, त्यहाँ सुतेको बेडको यताउताको मात्रै चार्ज लाग्ने हो। भनेपछि
हस्पिटलमा जाँदै मान्छे गइहाल्यो भने के गर्ने त?
हो, सुन्नुहोस्, यस्ताले ठुङ्गेर रहन्छ किन नरहनु?
यस्ताले थुङ्गेको त कहाँ रहन्छ र बाबु?
तपाईँको आधी एक घन्टामा मजासँग घोराइ गयो भने तुलसीपुर गयो भने टाइम पुग्दैन।
आधी एक घन्टामा पुगौँला। उहाँ गयो भने त हामीलाई त कतिखेर के हो कस्तो हो भने त मर्छ
होइन, भन्दैन भन्दैन, सुन,
डक्टरले
मान्छे तेल्किन्छ बाबु।
त्यो पनि डक्टरले चेक जाँच गर्छ क्या, तपाईँहरूलाई के हो कस्तो भनेर चाहिँ विष नचरेकोलाई त्यो सबै सोध्ने, त्यो प्रक्रिया, त्यो औषधि गर्ने, तपाईँ त्यो आत्तिने होइन, विष चराएकी छ कि छैन भनेर के हो कस्तो भनेर तपाईँले सोध्छ। अनि तपाईँले विष चरेर थाहा पाउनु भएको छैन भने चाहिँ केही बोल्नुहुन्न, हो कि होइन? हो। अनि यसलाई विष चराएछ भनेर फेरि इमर्जेन्सीमा राखेर बल्ल औषधिको सुरुवात गर्छ, नतरी तपाईँले हस्पिटलमा लग्यो यत्तिकै प्रति विष चढाइदिने पनि होइन के, उनीहरूले बुझेर चढाउँछ। नतरी विष यसले सर्पले टोकेर विष चढाए होइन, त्यो औषधि चढाइदिने चाहिँ मान्छे यत्तिकै मर्छ।
यो सर्पको नाम चाहिँ के बाबु?
हामीले चाहिँ यसलाई कोब्रा सर्प भन्छौँ, कमन कोब्रा भन्छौँ इङ्ग्लिसमा।
गराज जस्तै छ
नेपालीमा चाहिँ हामीले गोमन, फेटारे, डुमिनी के के भन्नुहुन्छ, अब कालीनाग के के भन्नुहुन्छ।
डुबिनी यस्तै
भन्छन् नि केही मान्छे मान्छेले
अब लोकली त अब सबै भन्ने भयो। तपाईँले यसमा मगर भाषामा के भन्नुभयो?
गमगुल के गमगुल,
गमगुल भन्नुभयो। यस्तै त फरक फरक हुन्छ नाम। अनि
हामी त्यो धमिला भन्छ नि यहाँ तराईतिर भाउजू,
त्यो ऊ जस्तै के अरे गराज हुन्छ कि डुमिनी हुन्छ? गरा डुमिनी नि, डुमिनी जस्तै छ यो।
डुमिनी नै हो के यो?
डुमिनीलाई कुखुरा भन्छ नि त। हाम्रो घरमा यस्तै पैसा थियो, झन् सोमबार दिन मारे डर लाग्यो कसरी खस्यो। म त इष्टाबाट बोला हामीले पनि मारेन मार्नु। फेरि अर्को दिन दोकानमा आएको थियो अर्को त्यस्तै फेरि
के अरे अर्को मुसा खाने धमिला भन्दो रहेछ यहाँतिर, हामीले यालमा भन्छौँ। त्यो त फेरि मान्छे देख्यो भने पत्ता सुरु भाग्छ भाउजू, यो त मान्छे देख्यो भने लड्न आउने रहेछ कि
त्यो धमिला कि गराज छ त्यो ढिलो हिँड्ने लाटिन्छ मान्छे देख्ने सेतो मध्ये
सेम यस्तै यस्तै आउँछ कि यहाँतिर। पोहोर साल म यहाँभित्र सुतेको, यहाँ त चल्लाहरू चिरचिर चिरचिर गर्न आएको थिएँ, किन यस्तो गर्यो भनेर जुरुको उठेर हेर्दाखेरि त पुरा यस्तो गरेको कि चल्लासँग बाजिन लागेको यो। अनि अलि सर्प आयो भन्दाखेरि यो यताबाट आएर चाहिँ हामीतिर आउने कि, अनि मैले पानी छर्क्यो।
ल अब यो पनि आउँदैन। अब मैले यसलाई लगेर अब जङ्गलमा लगेर छोडिदिन्छु, त्यो पनि ढुक्क भयो है त। अब देखिने बित्तिकै नमार्नु होला, वरपर अरूलाई पनि जनचेतना दिनु होला। अब सर्प बाहिर देखेको, उता बारीमा देखेको चाहिँ समस्या परेन, उतै गइहाल्छ। उसको घर भनेकै वासस्थान भनेकै बारी उतातिर जङ्गल हो होइन। घरभित्र पसेपछि हामीलाई समस्या हो नि त, घरभित्र पसेपछि चाहिँ बोलाउनु होला है त। ल त्यही गर्नु होला।
घरभित्र पसेपछि डर।
अहिले
अनि मट्टीतेल हालेको मर्दैन यसरी मिति
मोटीतेल हालेको मर्दैन, झन् उसलाई चाहिँ हामीलाई तातो पानी खनाइदिए जस्तो के, हामी तातो पानी खनाइदिएर झन् कस्तो उफ्रिने पाफ्रिने हुन्छ, झन् कति आत्तिन्छौँ। हो त्यस्तै अब तपाईँले मोटीतेल हालेर मजासँग लुथ्रुक्क नुहाइदिनु भयो मजासँग साबुन पानीले भनेपछि, साबुन पानीले भन्न आयो के अरे मोटीतेलले पुरै नुहाइदिनु भयो भने त उसलाई त जलन हुन्छ। अनि हामीले यहाँ छोप्न आउँदा पनि अहिले मैले छोप्दाखेरि त्यस्तो केही गरेन नि, मोटीतेल यसको आङमा लागेर पुरै उसलाई जलन भएपछि मलाई छोप्दा पनि मलाई टोक्न आउँछ, अहिले त टोक्न आएन नि त मलाई। हो त्यस्तो हुन्छ क्या, त्यही भएर चाहिँ
मैले रातभर नभागे अब छोप्ने पनि भयो, न त भागे जस्तो बोलाउनु पर्ने जोर हुन्थ्यो।
त्यही त सकभर भगाउने हो के, सकभर भगाउने हो।
भाग्छ के भनेर हामीले त ढोका खुल्ला गऱ्यौँ कि भाउजू, अनि त्यो भाग्दैन त यो।
2 बजेबाट अहिले बिहान
2 बजीदेखि सुतेको छैनौँ नि त भाउजू, भाग्छ कि भनेर हामी।
ल ल ठिक छ। ल ल तपाईँलाई सकभर मार्ने नै प्रयास गर्नु भएको रहेछ, मार्न नसकेर चाहिँ बोलाउनु भयो।
धन्यवाद छ बाबु, बरु अनि उ गर्नु होला।
अब चाहिँ त्यो पनि नगर्नु होला, सकभर भगाउन नै खोज्नु होला होइन।
हो अनि त्यो योले
हजुर
है।
एकचोटि छ्वाङ्ग फुक्यो भने झन् त हाम्रो जिन्दगी।
हामी मोटरतेल हालेर भगाउँला भनेर हाले हो, मार्ने भएको त्यो लट्ठी लामो त्यो मारिहाल्छ, यस्तो यस्तो गरेर बिचेर।
हाम्रै म त मार्न त दिन्न, यहाँले मार्ला नि हुँदैन भन्छु, म त मार्नु दिन्न, मार्नु।
ल ल ल ल हुन्छ ल, सबैजनालाई ल धन्यवाद।
धन्यवाद छ बाबु, बरु जोगिनु होला यो हात।
ल ल ल ल धन्यवाद ल हजुरलाई पनि। यहाँनिर हाम्रो दुधराज सिमेन्ट फ्याक्ट्री छ है यहाँनिर।